के छ अब शेर बहादुर देउवालाई चाहिँ अब काङ्ग्रेसबाट चाहिँ अब एक्ल्याएको हो, तपाईँले एक्लाउनु भएको हो, एक्लिएको अब एक्लिएका हुनु उनी, खास के हो कुरा चाहिँ?
अब म उहाँ एक्लिएको भन्ने कुरालाई त मैले मान्न सक्दिनँ। किन श्री गगन थापाज्यू नेपाली कङ्ग्रेसको सभापतिको रूपमा निर्वाचन आयोगले आधिकारिकता दियो, त्यसै गरी भोलि सर्वोच्च अदालतले यो गलत भयो र यो चाहिँ शेरबहादुर नै आधिकारिक हो भनेर भनिदिएको अवस्थामा
अब देउवा पक्ष र अब गगन कुमार पक्ष चाहिँ यो बाँडिनुको खास कारण के होला, किन बाँडिएको खास चाहिँ? एक भएर जान सकिँदैन?
यो खास गरी
अब तपाईँ चाहिँ अब गगन कुमारको पक्षमा कि या त शेर बहादुर देउवाको पक्षमा तपाईँ?
म हिजो पनि नेपाली कङ्ग्रेसको चार तारा र रुखको पछाडि नै हो।
हजुर, यहाँको शुभ नाम भन्नुहोस्।
दामोदर लम्साल अहिले चाहिँ नेपाली कङ्ग्रेस स्याङ्जाको सचिवको रूपमा काम गरिरहेको छु।
हजुर
यद्यपि मेरो कार्यकाल त अब विधिवत सकिएको छ, तर केन्द्रीय कार्य समितिले केही समयको लागि थप गरेको हुनाले अहिले यो अधिवेशन सम्पन्न नहुने बेलासम्मको लागि म कङ्ग्रेसको सचिव नै रहेको छु।
हजुर, ओके। सर, पछिल्लो समय नेपाली काङ्ग्रेसमा चाहिँ एकदम उतार चढाव आइरहेको छ। महाधिवेशन पनि सम्पन्न भयो र गगन कुमार थापालाई निर्वाचन आयोगले चाहिँ एउटा नेपाली काङ्ग्रेसको आधिकारिक सभापति मानेको छ। अब कतिपय कुरा के छ भन्दाखेरि अब काङ्ग्रेस फुट्यो भन्ने कुरा छ कि सर, यसमा के हो खास चाहिँ? काङ्ग्रेस फुटेकै हो अब?
अब यो विषयमा खास गरी नेपाली कङ्ग्रेस स्थापना कालदेखि नै विभिन्न सङ्घर्षहरूबाट स्थापित भएको पार्टी हो।
हजुर हजुर,
यो आफैमा सङ्घर्षशील पार्टी पनि भएको र विभिन्न सङ्घर्षहरूका बिचमा यो पार्टी यहाँसम्म आएको हो र यो पार्टीले सङ्घर्ष गर्दै गर्दा आफूभित्र अन्तर सङ्घर्ष हुनु यो स्वाभाविक पनि हो।
हजुर
यसलाई मैले धेरै अन्यथा मान्नुपर्छ भन्ने लाग्दैन।
हजुर
यो अन्तर सङ्घर्षबाट नै नेपाली कङ्ग्रेस थप बलियो भएर आउने हो।
हजुर
अब यसलाई यो अन्तर सङ्घर्षलाई धेरै ठुलो रूपमा हामीले लानुपर्छ भन्ने मलाई लाग्दैन। र अर्को कुरा, अब नेपाली कङ्ग्रेस के विभाजन भएको हो त भन्ने जुन विषयहरू उठेको छ, अब खास गरी नेपाली कङ्ग्रेसको यो लडाइँ पुस्तान्तरणको लडाइँ हो। अब यो नयाँ पुस्तामा आउने कि पुरानै पुस्ताले अब सम्हाल्ने भन्ने विषयको यो ठुलो लडाइँ चाहिँ हिजोदेखिको थियो। यो लडाइँमा चाहिँ अब यो पुस्तान्तरणको लडाइँमा चाहिँ अहिले कहीँ न कहीँ पुस्तान्तरण भएको हो भन्ने मलाई लाग्छ। कहीँ न कहीँ यो विधान त नेपाली कङ्ग्रेसको विधान अथवा निर्वाचन आयोगमा भएका कतिपय अब निर्वाचन सम्बन्धी ऐनहरू छन्, ती ऐनहरू अन्तर्गत अझ नेपाली कङ्ग्रेसको जुन विशेष महाधिवेशनले गगन थापालाई नेपाली कङ्ग्रेसको सभापतिको रूपमा उभ्यायो, अब यो निर्वाचन आयोगले गरेको निर्णयलाई हामीले सम्मान गर्नुपर्छ।
हजुर।
यसर्थ यो यसबाट नेपाली कङ्ग्रेस विभाजन भएको हो भन्ने मलाई लाग्दैन र यसलाई चाहिँ हामीले स्वीकार्न सक्नुपर्छ र आम नेतृत्वमा रहनुभएका हाम्रा नेतागणहरूले पनि यसलाई स्वीकार्दै अब यो एकीकृत काङ्ग्रेसकै रूपमा सम्झिएर थप एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। त्यसको विकल्प हामीसँग छैन भन्ने मलाई लाग्छ।
जस्तै अब एउटा प्रश्न के छ भने अब तपाईँ चाहिँ अब गगन कुमारको पक्षमा कि या त शेर बहादुर देउवाको पक्षमा तपाईँ?
म हिजो पनि नेपाली कङ्ग्रेसको चार तारा र रुखको पछाडि नै हो र आज पनि म नेपाली कङ्ग्रेसको चार तारा रुखमै हो र भोलि पनि म यही हो।
हजुर।
जहाँ नेपाली कङ्ग्रेसकोले चुनाव चिन्ह रुख लिएर आएको हुन्छ र चार झन्डा चार तारा नै हुन्छ, म त्यही नै हो र म सधैँ त्यही भएको हुनाले म सधैँ संस्थापन नै हो। र भोलि
भनेपछि सिधा कुरा बुझ्दाखेरि तपाईँ चाहिँ गगन पक्षको अहिले गगन पक्ष।
अहिले यस्तो छ, यो लडाइँमा म गगन पक्षको भन्दा नि म नेपाली कङ्ग्रेसको रुख र ताराको पक्षमा हो। अब निर्वाचन आयोगले गगन थापाको यो विशेष महाधिवेशन पछाडि गगन थापालाई सभापतिको रूपमा जुन स्वीकार गर्यो, निर्णय गर्यो, यसलाई स्वीकार्नु पर्छ।
हजुर हजुर हजुर,
यसलाई स्वीकारेर म निपक्षको चाहिँ हो। हिजो म नियमित महाधिवेशनको पक्षधर हो। स्वाभाविक रूपमा म यो विषयमा भनिदिन्छु, म नेपाली कङ्ग्रेस जिल्ला सचिव, मेरो समयावधि सकिएको अवस्था र मेरो सचिव पद पनि पुस्तान्तरण हुनुपर्छ, नयाँ साथीहरूले आउनुपर्छ। यसको लागि चाँडोभन्दा चाँडो अब अधिवेशन मार्फत अब नयाँ साथीलाई दिनपर्छ। यसका लागि पनि चाँडोभन्दा चाँडो नियमित अधिवेशन सम्पन्न हुनुपर्छ र नियमित अधिवेशनबाट जुन जनादेश प्राप्त हुन्छ त्यसैको नेतृत्वमा आम निर्वाचनमा नेपाली कङ्ग्रेस जानुपर्छ भन्ने मान्यतामा म हिजो लागेको।
हजुर
तर आज यो घटनाक्रमले यहाँसम्म पुर्याइसकेपछि र दुई पक्षको यो द्वन्द्व सिर्जना भएको अवस्थामा र विशेष महाधिवेशनलाई निर्वाचन आयोगले विधिवत रूपमा स्वीकारिसकेको र विधिवत रूपमा नेपाली कङ्ग्रेसको आधिकारिक गगन थापा पक्षधर नै हो, विशेष महाधिवेशनले जे निर्णय गर्यो त्यो नै नेपाली कङ्ग्रेस आधिकारिक हो भनेर निर्णय गरिसकेपछि म त्योभन्दा दायाँ बायाँ म जान सक्दिनँ।
हजुर। जस्तै अब अर्को प्रश्न, जस्तै अब नेपाली काङ्ग्रेसमा अब दुई पक्ष यो बाँडिनुको चाहिँ खास कारण के होला, किन चाहिँ अब देउवा पक्ष र अब गगन कुमार पक्ष चाहिँ यो बाँडिनुको खास कारण के होला, किन बाँडिएको खास चाहिँ? एक भएर जान सकिँदैन?
यो खास गरी अब यो खास गरी यो भदौ 23 र 24 गतेको जुन जेनजी आन्दोलन भयो, यो जेनजी आन्दोलनको एउटा मुख्य एजेन्डा भनेको देशमा सुशासन कायम रहोस् र त्यसपछि भ्रष्टाचारहरूको उन्मुक्त होस् र नयाँ पुस्ताहरूले चाहिँ नेपालको बागडोर सम्हाल्न सकुन् भन्ने उद्देश्यका साथ यो आन्दोलन भएको थियो।
हजुर। हजुर।
खास गरी नेपालको राजनीतिमा तिनवटा दलका शीर्ष नेताहरू, खास गरी तत्कालीन अब शेर बहादुर देउवा हाम्रै नेता हुनुभयो, उहाँ, त्यसपछि केपी ओली र प्रचण्ड, यी तिनवटा नेताको वरिपरि नेपालको समग्र राजनीति घुमेको र त्यहाँबाट बाहिर उठ्न नसकेको अवस्थामा आजित भइसकेपछि यो विद्रोह सुरु भएको थियो। यो विद्रोहलाई संस्थागत गर्नु, यो विद्रोहलाई स्वीकार गर्नु नसक्नु चाहिँ नेपाली काङ्ग्रेसले पर्थ्यो। यसका लागि पनि नेपाली काङ्ग्रेसले समयमा अधिवेशन गर्न सक्थ्यो। समयमा अधिवेशन नहुनुका धेरै कारणहरू होलान्। अब ती कारणहरूको विषयमा पछि छलफल गरौँला, बहस गरौँला, अहिले त्यो समय पनि रहेन।
हजुर हजुर।
अब हामी निर्वाचनमा हुनुपर्ने भएको हुनाले खास गरी यो जेनजी पुस्ताहरूले जुन मागहरू स्थापित गरे, जुन मागहरू राखे, त्यसलाई स्वीकार्नु र परिवर्तनलाई स्वीकार्न सक्ने एउटा पुस्ता र यथास्थितिमा रहन सक्ने पुस्ता बिचको यो एउटा लडाइँ थियो भने अर्को चाहिँ अब विचारमा मतभेद स्वाभाविक रूपमा हुन्छ नै।
हजुर। हजुर।
अब नेपाली कङ्ग्रेसको विधानमा संशोधन गर्नुपर्ने धेरै कुराहरू थिए, ती धेरै कुराहरूलाई कसरी संशोधन गर्न सकिन्छ र नयाँ ढङ्गबाट नेपाली काङ्ग्रेसलाई लान सकिन्छ भन्ने बिचको यो लडाइँ थियो। त्यो लडाइँको बिचमा चाहिँ म कहाँनिर थिएँ भने कम्तीमा काङ्ग्रेस अहिले फुट्न हुँदैन र नेपाली कङ्ग्रेसको अहिले अब जुन हाम्रा शीर्ष नेताहरू छ उहाँहरूको अब बहिर्गमन सम्मानजनक हुनुपर्छ, यसर्थ पनि नियमित महाधिवेशन हुनुपर्छ भन्ने हिजो मेरो पनि माग थियो। त्यो हुन नसकेपछि र विशेष महाधिवेशन भइसकेको अवस्थामा अब विशेष महाधिवेशनले जे भन्यो र निर्वाचन आयोगले जे दियो त्यसलाई स्वीकार्नुपर्छ। भल अब हुन त भोलि यो सर्वोच्च अदालत पनि पुग्ला, भोलि सर्वोच्च अदालतमा पुगिसकेपछि सर्वोच्च अदालतले रोग चिन्ह र चारतले जसलाई दिन्छ त्यसलाई पनि स्वीकार्न सक्नुपर्छ। फेरि भोलिको दिनमा फेरि अहिले जसरी गगन थापाज्यू नेपाली काङ्ग्रेसको सभापतिको रूपमा निर्वाचन आयोगले अधिकृत दियो, त्यसै गरी भोलि सर्वोच्च अदालतले यो गलत भयो र यो चाहिँ शेरबहादुर नै आधिकारिक हो भनेर भनिदिएको अवस्थामा, त्यो अवस्थामा चाहिँ पनि हामी जहाँ रुख छ, जहाँ चारतर छ, हामी त्यही नै अडिनुपर्छ।
हजुर।
त्यही नै नेपाली कङ्ग्रेसको भविष्य छ र नेपाली कङ्ग्रेसको भविष्यसँगै देश र राष्ट्रको भविष्य छ। त्यसका लागि हामी त्योभन्दा फरक ढङ्गबाट हामीले सोच्नुहुन्न भन्ने मलाई लाग्छ।
अब एउटा कुरा के छ भने अब देउवा पक्षले बोलाएको आज केन्द्रीय समितिको बैठकमा पनि अब शेखर पक्षले पनि अब बहिष्कार गरेको छ र त्यस्तै गरेर डाक्टर सुशील शर्माले पनि बहिष्कार गरिएको अवस्था छ। के छ अब शेरबहादुर देउवालाई चाहिँ अब काङ्ग्रेसबाट चाहिँ अब एक्ल्याएको हो, तपाईँले एक्लाउनु भएको हो, एक्लिएको अब एक्लिएका हुनु नि, खास के हो कुरा चाहिँ?
म उहाँ एक्लिएको भन्ने कुरालाई त मैले मान्न सक्दिनँ, किनकि यो बहिष्कार पनि होइन।
अब सबैले चाहिँ बहिष्कार गरिरहेछन् नि खास।
यसलाई के हो भने यो परिवर्तनलाई स्वीकार्न सक्ने साथीहरू चाहिँ गगन थापाको सभापतिलाई स्वीकार्न सक्नुभयो। निर्वाचन आयोगले जे राज्यको एउटा संवैधानिक अङ्ग हो, त्यो अङ्गले जे निर्णय गर्यो त्यो कुरालाई स्वीकार्न सक्नुभयो। त्यसैले शेखर कोइरालाहरू, सुनिल शर्माको जुन कुरा आएको छ, उहाँहरू अहिले जे निर्णय गरेको छ त्यसलाई हामीले स्वीकार्छौँ भन्नुको अर्थ चाहिँ के हो भने उहाँले शेर बहादुर देउवा गलत हो, उहाँको हामी पछि छैनौँ भन्न खोज्नु भएको होइन कि काङ्ग्रेस अब एक ढिक्का हुनुपर्छ। निर्वाचन आयोगले एउटा निर्णय गरिसकेको छ, त्यसलाई निर्णयलाई अहिले स्वीकार गरौँ। अदालती प्रक्रियामा जाने कुरा र त्यसपछि आउने निर्णय कुरालाई फेरि पनि स्वीकार गरौँला। तर अहिलेको अवस्थामा चाहिँ आम निर्वाचनमा नेपाली काङ्ग्रेस होमिने अवस्थामा चाहिँ हामी एक ढिक्का भएर जानुपर्छ भन्ने कुराको उहाँको अभिव्यक्ति हो। यसर्थ म उहाँको अभिव्यक्तिलाई मैले अन्यथा मान्न सक्दिनँ।